हामीहरू त्यो गलत संस्कारको कारणले गर्दाखेरि हामीहरूको फ्युचरलाई पनि के बनाउँछ, नराम्रो बनाउँछ। त्यही भएर हामीहरूले बुझ्नु एकदमै जरुरी छ। पाँचवटा क्वालिटीहरू। फर्स्ट क्वालिटी इफोर्ट, कसको जस्तै इफोर्ट? कागको जस्तै हामीहरूमा इफोर्ट हुनुपर्छ। सेकेन्ड बको ध्यानम भनेको फोकस, बकुल्लाको जस्तो हामीहरूमा फोकस हुनुपर्छ। थर्ड कुकुरको जस्तो भनेको अलर्टनेस हुनुपर्छ हामीहरूमा हरेक कुराप्रति, चाहिने कुराप्रति र नचाहिने कुराप्रति, न के कुराबाट मैले बस्नुपर्छ र के कुरा मैले ग्रहण दिनुपर्छ, ती कुराहरूप्रति हामीले के हुनुपर्छ, अवेर र अलर्ट हुनुपर्छ। फोर्थ, हामीहरूले हामीहरूका सेन्सेसहरूका माध्यमबाट जे पाइ त्यही नचाहिने कन्टेन्टहरूलाई हामीले भित्र हाल्नु हुँदैन। चाहिने कुरा हेर्नुपर्छ, चाहिने कुरा मात्रै सुन्नुपर्छ, चाहिने कुरा बोल्नुपर्छ, चाहिने कुरा मात्रै खानुपर्छ, आफूले काम लाग्ने ठाउँमा मात्रै जानुपर्छ, चाहिने कुरा मात्रै पढ्नुपर्छ। जे पाइ त्यही हामीहरूले गफहरू, हामीहरूको सबभन्दा एकदमै यो पछिसम्म रहने हेबिट भनेको हामीहरूको कस्तो बानी हुन्छ त भन्दाखेरि कति धेरैजनाहरूको कि कसैले कसै कसैको झगडा पऱ्यो, कसै कसै केही भयो भने त्यो कुरा एक्लै अर्कोलाई गएर भन्ने कि यस्तो हेबिट हामीहरूको आज सानो सानो छँदा थोरै थोरै हुन्छ, पछि बढ्दै जान्छ, बढ्दै जान्छ, पछि यति ठुलो विकराल रूप लिन्छ कि पछि यही बानीको कारणले गर्दाखेरि धेरै ठुल्ठुला घटनाहरू घटेका छन्। त्यही भएर हामीहरूले यो नचाहिने कुराहरू यताउता पुगाउने, यसको कुरा उता गर्ने, त्यो स्पेसल्ली हामीहरू सानो छँदाखेरि हामीहरूको सरहरूको बारेमा पनि हामीहरू नराम्रो कुराहरू स्टुडेन्टहरू बिचमा हामीहरू त्यस्तो कुराहरू गरिरहन्छौँ। त्यसले चाहिँ हामीहरूको वास्तवमा जुन हामीहरूले ज्ञानलाई ग्रहण गर्नुपर्ने, त्यो पाउनुपर्ने हो, त्यसलाई चाहिँ वास्तवमा हामीहरू लिन सकिराखेका हुँदैनौँ। त्यही भएर हामीहरूले एउटा रेस्पेक्ट कसरी गर्न सक्छौँ त, हामीहरूले अर्को बारेमा राम्रो कसरी कुराहरू गर्न सक्छौँ त, त्यो बानीको हामीले आजैबाट के गर्नुपर्छ, विकास गर्नुपर्छ। बल्ल हामीहरूको के हुन्छ त, पछि गएर पनि हामीहरूको राम्रो संस्कार हुन जान्छ। अनि फिफ्थ क्वालिटी, हामीहरूले कम्फर्ट जोनलाई के गर्नुपर्छ त, कम्फर्ट जोनलाई छोड्न सिक्नुपर्छ आजैदेखि। जब हामीहरू यो पाँचवटा क्वालिटी अथवा